फेसबुकमा फेरि त्यो गफ गर्ने ठाउँ चाहिँ CHAT लेखाएको छ क्या, त्यो चाहिँ त्यो नलेख्नु पर्ने क्या। हेर्दाखेरि हाम्रो नेपालमा चाहिँ CHAT भनेको चाहिँ चाट भने जस्तो हुँदो रहेछ, चाट भनेर अनि मान्छे दिमाग चाट्छ त्यहाँ गएकोले, दिमाग चाट्ने। चिनेको मान्छेसँग च्याट गर्यो भने अलिक भद्र भलाद्मी भएर गर्छ, नचिनेको मान्छेसँग छ भने के के अन्टसन्ट गरिदिन्छ। च्याट गर्ने च्याटरहरूको बिजोग त कहाँ देखिन्छ भन्दा तितो सत्यमा भलिभाँति देख्नुभयो नि। आफ्नै श्रीमतीले नक्कली एकाउन्ट खोलेर च्याट गर्दाखेरि बडो दङ्ग परेर दीपक राजगिरी च्याट गरिराख्नु भएको छ। सँगै श्रीमतीसँग कस्तो रुखो बोल्छे भन्ने, अनि त्यहाँ चाहिँ आहा दिपाली कति राम्रो कुरा गर्छु, कति मिठो कुरा गर्छु। मान्छेहरू फेरि अझै यस्ता भए नि, फेसबुकमा भयो भने कुरा गर्छन्, भेट्दा बोल्दैन। देश विदेश कहाँ कहाँ पुगेका हुन्छन्, एड गर्छन्, ल एड गरेपछि अनि कुराकानी भयो, के छ कसो छ सन्चै छ, भेटघाट नभएको पनि धेरै भयो, गाउँ बिर्सिए जस्तो पनि हुने, साथीभाइ पुरानो याद आउँछ, अनि दसैँ तिहारमा भेट भयो त्यतिखेर चाहिँ बोल्दैन। अब नेट स्लो हुँदाको च्याटको कथै अर्कै छ, त्यतातिर नजाउँ। फेसबुक एउटा यस्तो आविष्कार हो, जुकरबर्गले यस्तो आविष्कार गरिदिए, यो फेसबुक यस्तो आविष्कार गरिदिए, हामी सुन्छौँ नि समाचार, फलानाले यति लाख खर्च गरेर लिङ्ग परिवर्तन गर्यो, केटाबाट केटी भयो, केटीबाट केटा भयो। तर फेसबुक त्यस्तो चिज हो जहाँ सस्तैमा लिङ्ग परिवर्तन हुन सक्छ, सित्तैमा। केटा केटी भएर चलाउन मिल्यो, केटी केटा भएर चलाउन मिल्यो। अहिले फेसबुक त्यही कारणले लोकप्रिय हुँदै कहाँसम्म पुग्यो, गाडी नै फेसबुक ट्राभल्स, फिल्मै आयो एउटा फेसबुक भन्ने, फेसबुक क्याफे त कति ठाउँ छ, कति ठाउँ छ। अब कुन दिन फेसबुक कलेज भन्ने नयाँ कलेज आउन सक्छ। गाडी गाडीमा वाइफाई, रेस्टुरेन्ट रेस्टुरेन्टमा वाइफाई हुँदा हुँदा अब त शौचालयमा पनि वाइफाई जोडिदिन बेर छैन। फेसबुक चलाउनु भनेर फेसबुक चलाउनको लागि वाइफाई नजोडेको ठाउँ अचेल चल्न छोडो। सबै ठाउँमा वाइफाई नभएको त इज्जतै छैन।